विनय अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा अब विशेष गरेर हाम्रा यस पत्रकार हङकङ पत्रकार सङ्घका अध्यक्ष एवं एभरेस्ट पत्रिकाका सम्पादक श्री किशन राईज्यूलाई अगाडि आई आसन अतिथि आतिथ्य आसन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। र आसन ग्रहण गर्ने क्रममा जनजाति पत्रकार सङ्घका सदस्य एवं मूलबाटो.कमका सम्पादक श्री कल्पना तुम्रोकज्यूलाई पनि अगाडि आए अतिथि आतिथ्य।
र सम्मोहक अध्यक्षज्यूबाट प्रश्न आएकोमा म धन्यवाद दिन चाहन्छु। प्रश्नमा चारवटा पोइन्टहरू उहाँबाट उठाइसकेको छ। हेभनली पाथ धर्म होइन, बुद्धको फ्ल्याग, कर्मकाण्ड, यी चारवटा मध्येमा विशेष कुराहरू हुन्। म जिज्ञासाहरूलाई उत्तर दिँदै जान्छु। कहीँ चित्त नबुझेको खण्डमा कृपा गरेर फेरि प्रश्नले प्रहार गरिसियोस्। हेभनली पाथ धर्म होइन भन्न खोजेको कुरा के हो भने यो एउटा सेक्टेरियनिजम होइन। जस्तै हिन्दू, बुद्धिस्ट, क्रिस्चियन, मुस्लिम, जोरास्ट्रियन आदि भनिएको छ। हेभनली पाथलाई त्यस्तो नाम दिएको छैन। हेभनली पाथ इङ्ग्लिस नेम हो र अर्को पाली नेम निर्वाण पाथ, हामी निर्वाण पाथ पनि प्रयोग गर्छ। हेभनली पाथ वेस्टर्नको लागि सजिलो भयो भने निर्वाण पाथ इस्टर्नको लागि सजिलो हुने भयो बुझ्नमा। यसर्थ यसलाई बराबर हेभनली पाथ र निर्वाण पाथ भन्ने गरिन्छ। जब म पिसको लागि अगाडि बढ्ने क्रममा र मैले तपस्याबाट प्राप्त गरेका निर्वाणिक जुन एक्सपिरियन्सहरू थियो त्यो छर्ने क्रममा अगाडि बढ्दा मेरो कुनै पनि दर्शनको नाम थिएन। एक दिनको कुरा हो, मलाई भारतमा प्रश्न गरिन्छ, गुरुदेव यहाँले लिड गरेको दर्शनको नाम के भन्ने? मैले सोचेँ के भन्ने, कुन धर्मसँग सम्बन्धित छ, यस्तो खालको प्रश्नहरू आए। तब मैले सोचेँ कि मैले चाहेको र पाथ भन्नाले जाने मार्ग र अर्को परिभाषा यसको भौतिकी परिभाषा पनि रह्यो। त्यो भौतिकी परिभाषा हो, यदि हेभन अर्थात् निर्वाण केलाई बुझ्ने गर्छौँ हामी? उत्तरमा जहाँ पिस छ, जहाँ शान्ति छ, जहाँ आनन्द छ, जहाँ दुःख र कष्ट छैन। यदि हेभन त्यस्तो जग्गा हो भने हामी पृथ्वीमा पनि त्यस्तो हेभन क्रिएट गर्नको लागि प्रयास किन नगरौँ? सम्भव नहोला, तर प्रयास किन नगरौँ? पृथ्वीलाई नै एउटा हेभन निर्वाणको प्लेसको रूपमा बदल्नको लागि ट्राई गरौँ भन्ने हिसाबले यसको दुईटा परिभाषाले अगाडि बढे। यसर्थ यसको आफैमा नामले नै सजेस्ट गर्छ, it suggest itself to its name कि यो कुनै एउटा रिलिजन सेक्टेरियनिजम होइन। र अब अर्को कुरा रिलिजन र हेभनली पाथमा के अन्तर छ भन्नाले, यसै हेभनली पाथले कुनै यो जात, त्यो वंश, त्यो संस्कार भनेर कुरा गर्दैन। जसरी हामी एउटा इस्लामको कुरा गर्ने हो भने इस्लामको कुरान छ र कुरानलाई प्रायोरिटी दिन्छ over every or any other scriptures. Quran is up above. त्यस्तै हामी अरू रिलिजनमा हिन्दूमा हेर्दा वेदशास्त्र अबभ अरू रिलिजियस स्क्रिप्चर्स भन्दा वेदशास्त्रलाई धेरै ठुलो मान्ने गरिन्छ। तर हेभनली पाथमा हरेक कल्चर संस्कारको सम्मान छ, हरेक रिलिजनको सम्मान छ। भर्खरै मात्र एउटा विश्वशान्ति पूजा हामीले सिद्धायौँ र अस्ति अन्तर्राष्ट्रिय सम्मेलनमा पनि हामीले विश्वशान्ति पूजाहरू गऱ्यौँ र पूजाहरू व्यक्तिगत पूजाहरू बाहेक अरू पूजाहरूमा र सामूहिक पूजाहरूमा स्पेसली लामाहरू हुन्छन्, त्यहाँ पण्डितहरू हुन्छन् र मैले नै पण्डित पनि पढाउने गर्छु, समय समय लामा पढाउने गर्छु। हाम्रो हेभनली पाथमा लामाहरूको सङ्ख्या धेरै छन्, जोहरू लामा पढ्छन्। पण्डितहरूको सङ्ख्या पनि छन्, जोहरू पण्डितै गर्छन् र इस्लामहरूको सङ्ख्या पनि छ र अरू जातीय संस्कारहरू जो छ त्यो उहाँहरू पनि छन्, जस्तै चुलो पूजा गर्ने, यतातिर कोक्वामान गर्ने सबै सबै छ। मैले इनफ्याक्ट सबै राई कल्चर, लिम्बू, मगर, गुरुङ, तामाङ।
ल्याएको भन्ने कि जब आइदियो भने यसमा चाहिँ एउटा इम्प्रेसन अलिकति बढिदियो भने यसमा चाहिँ राम्रो कुरा पनि नराम्रो जस्तो देखिने, नराम्रो लाग्ने भएर आइदिन्छ भन्ने मलाई लाग्छ। जस्तो कि त्यसले गर्दाखेरि मैले यो प्रश्न राखेको हो। र मैले भने म एउटा मान्छे एउटा अध्यात्म र एउटा आध्यात्मिक पक्ष हुन्छ मान्छेमा र एउटा चाहिँ भनौँ न भौतिक पक्ष दुइटै हुन्छ। दुइटाको संयोजन बिना, आत्मा र शरीरको संयोजन बिना शरीरको कल्पना गर्न सकिँदैन, यो कुरा हामी सबैलाई थाहा छ। तथापि कुन कुराको अभ्यास गर्ने भन्ने कुरा चाहिँ मान्छेको आवश्यकतामा भर पर्ने र हुँदो रहेछ भन्ने मलाई लागिरहेको छ। त्यसले गर्दाखेरि हामीले यो जोड दिएका हौँ र यसले एउटा अध्यात्मतिर लग्यो भने पनि एउटा समाजमा नकारात्मक असर पार्छ कि भन्ने किसिमले गर्दाखेरि हामीले यो कहिलेकाहीँ विवादमा हामी आउने गरिराखेका छौँ। आखिरी हुँदैन, ठुलो कुरो के हुन्छ हुँदैन यो पछिको कुरा नै हो। त्यसले गर्दाखेरि यहाँहरूले अब जुन अभ्यास गर्नुभयो, अरूले पनि गरेको छ, अब कतिपय विवाद आउँछ कतिपय आउँदैन, यो कुरा यति मात्रै फरक हो। जस्तो कि मैले अघि भनिहालेँ, योगाभ्यास कहीँ विवाद छैन, संसारभरि सर्वमान्य सर्वसुलभ तरिकाले जोसुकैले निर्विवाद रूपमा चाहिँ सिक्छन्, यसमा कुनै प्रश्न आउँदैन। तर जब भगवान्सँग जोडेर, स्वर्गसँग जोडेर अथवा कुनै कुराहरू व्यक्तिको चाहिँ प्रतिपादन अथवा खलासको अन्तको कुराहरूसँग जोडेर आउँछ, तथापि त्यस बेला मात्रै यो चाहिँ विवादमा आउँछ भन्नु मैले खोजेको मात्रै हो। र मैले फुल चढाएन भन्छ भन्ने कुरो केही छैन। तर हामी चाहिँ पहिलेदेखि नै यो बाउहरूले चाहिँ यो तेरो बाउलाई त्यो चढाएछ भने, यति चढाएछ भने तेरो बाजेले पाउँछ, छाता चढा ताती पर्छ उहाँ भनेर भनेकोले चाहिँ छाता चढाउने, के अरे खोला चढाउन अप्ठ्यारो भयो, गाई चढा भनेर गाई चढाउने, यो चलनबाट वाक्क भइरहेको बेला चाहिँ फेरि अब यस्तै कुराहरू आइदियो भने भन्ने कुरा हो हाम्रो चाहिँ। त्यसले गर्दाखेरि अब यहाँसँग।
हजुर, मैले बुझेँ। हजुर, सरको कुरा धेरै राम्रो छ, मैले बुझेँ। जहाँसम्म यसलाई लिएर यो पोस्ट छ मैले भने एउटा यो ध्यान हो, वर्ल्डमा 500 भन्दा ज्यादा ध्यान गर्ने तरिकाहरू छ, शैलीहरू छ। त्यसमा एउटा यो ध्यानको तरिका हो। ध्यानको तरिकाहरू थुप्रै छन्। एउटा डान्सबाट सुरु हुने ध्यान पनि छ। इनफ्याक्ट रजनीश ओशोको ध्यानहरू प्राय सबै प्राय ध्यानहरू डान्सबाट सुरु हुन्छ। तर मैले चलाउने ध्यानहरूमा लगभग 7 खालको ध्यानहरू छन्। त्यसमा एउटा डान्सबाट सुरु हुन्छ, एउटा यसरी एउटा मान्छेको साइकोलोजिकल कुरालाई अपिल गरेर सुरु हुन्छ, तर अरू चाहिँ साइलेन्समा सुरु हुन्छ। ध्यान धेरै किसिमको छ। अर्को विपश्यना ध्यान जो पहिला नै भगवान् बुद्धले गर्दै आउनुभएको थियो, त्यो पनि म गराउँछु, जो 10 डेजको विपश्यना ध्यान हो। त्यो कम्प्लिटली साइलेन्स हुन्छ, कन्ट्रोल हुँदैन, त्यहाँनिर म्युजिक पनि बज्दैन, एकदमै सुनसान हुन्छ, बोल्न पनि कोही पाउँदैन। त्यो पनि अर्को ध्यानै हो। त्यसले गर्दा यो ध्यानको तरिकाहरू, शैलीहरू चाहिँ पक्कै हुन्। तर अर्को कुरा जो आध्यात्मिकताको सवाल सरले जोडेको हो, कि अहिलेको जमानामा भौतिक युगमा, वैज्ञानिक युगमा, विज्ञानको युगमा हामी खालि विज्ञानको कुरालाई मात्र पछ्याउँछौँ भन्ने खालको पनि कुराहरू आयो जस्तो लाग्छ। तर विज्ञान सर्वेस्वर हो, म प्रश्न गर्छु सरलाई, त्यो मेरो प्रश्न।